शून्य समय। आरोप लगाएर अपराधबाट उम्कने दाउ अस्वीकार्य। सरकारको ढुकुटी रित्तिँदा कर्मचारीलाई तलब खुवाउनसम्म धौ-धौ परेको अवस्थामा मुलुक छ। भ्रष्टाचारबाट ठूला तीन पार्टीका आधा दर्जनभन्दा बढी टाउके नेता र ती दललगायत 2063 यताका सबै पूर्वप्रधानमन्त्रीहरुले अकुत सम्पति आर्जन गरे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो संवैधानिक दायित्वबाट पन्छिएर बसेको छ अहिलेसम्म। सेन्ट्रल ब्यूरो अफ इन्भेस्टिगेशन सिआइबीको त कुरै भएन, आखिर ऊ त प्रधानमन्त्री या गृहमन्त्रीको निजी संस्था जस्तै बनेको अवस्था छ। बालुवाटार जमिन घोटाला प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चलाउन हात कमाएको सिआइबीले बाँसबारी छालाजुत्ता जमिन नाजायज र अपारदर्शी तरिकाले बेचबिखन भएको प्रकरणमा अरुण चौधरी तथा त्यसबेला कारखानाका प्रमुख कार्यकारी अजित नारायण सिंह थापालाई गिरफ्तार गर्दा न त्यसप्रति जनताको विश्वास न त उसको निष्पक्षता र इमान्दारी नै बढेको छ। राजनीतिक सत्ता र नेतृत्व भ्रष्टाचारमा चुर्लुम्म डुब्दा त्यस मातहतको सिआइबी र राजनीतिक अंशबण्डाका आधारमा नियुक्ति पाएका अख्तियार आयुक्तहरूबाट निष्पक्ष छानबिन अपेक्षा नै गर्न सकिन्न। एउटा हचुवा तर भित्री अनुमान अनुसार हाल अख्तियारमा करिब 97,000 करोड रुपैयाँ बराबरको भ्रष्टाचार तथा अनियमितताका शिकायतहरू दर्ता भएका छन्। तर अधिकांश मामिलाहरू अहिलेको सत्ता गठबन्धन या प्रतिपक्षका नेताहरू, प्रशासन तथा प्रहरीका उच्च पदस्थहरूसँग सरोकार राख्दछन्। भ्रष्टाचारबाट बिटुलिएका सत्ता र प्रतिपक्षका नेताहरू अहिले एउटा घिनलाग्दो र प्रत्युत्पादक अभ्यासमा लागेका छन्। राजनीतिको अर्को पक्षलाई दानवीकरण गर्नमा उनीहरूको बाँकी जीवन र राजनीति बित्ने देखिन्छ। पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले राजदरबार हत्याकाण्डको पुनः छानबिनको माग मात्र उठाएनन्, त्यसमा दिपेन्द्रलाई निर्दोष र पूर्व राजा ज्ञानेन्द्रलाई सार्वजनिक रूपमा दोषी किटान गरेका छन् घटनाको 22 वर्षपछि। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालले यो घटनाको पुनः छानबिन गर्ने सार्वजनिक बयान दिएका छन्। नेपाली काङ्ग्रेस अहिलेसम्म यसबारे मौन छ, तर माओवादीप्रति पूर्ण नतमस्तक या समर्पित सत्ता साझेदार बनेको नेपाली काङ्ग्रेस प्रचण्डले कुनै निर्णय लिएमा त्यस विपरीत जाने अपेक्षा गर्न सकिन्न। बाबुराम भट्टराईले दरबार हत्याकाण्डमा सिआइए र भारतीय बाह्य जासुसी संस्था र योजनाकार र ज्ञानेन्द्र तथा गिरिजाप्रसाद कोइराला त्यसका कार्यान्वयनकर्ताका रूपमा प्रस्तुत गरेका थिए सार्वजनिक रूपमा। तर त्यसपछि उनको राजनीतिमा अमेरिका र भारत नै संरक्षक र अभिभावक बनेको स्पष्ट देखिने गरेको छ। प्रचण्डको छानबिन यसमा जान सक्ला? सरकार, सत्ता र मुख्य प्रतिपक्षले जुन नियतका साथ भए पनि सार्वजनिक रूपमा दिने वक्तव्यको प्रतिक्रिया जनस्तरमा र विवेकयुक्त नागरिक समाजबाट कसरी आउला भन्न सकिन्न। तर प्रारम्भिक सङ्केतहरू आरोप लगाएर साबित गर्नुपर्ने नैतिक र कानुनी दायित्व पूरा नगर्नेहरू विरुद्ध लक्षित देखिएका छन्। युवा अवस्थामा नक्सलवादी आन्दोलनबाट प्रभावित केपी ओली स्वयं हत्यामा न्यायालयबाट दोषी ठहर व्यक्ति हुन्। बदलिँदो राजनीतिक परिस्थितिले उनी राजनीतिमा पुनः प्रवेश गर्न योग्य भए, तर विवादभित्र आफै तानिने अभ्यासमा उनी लागेका छन्। सामाजिक सञ्जालमा मदन भण्डारीको हत्याको छानबिन गर्न चासो नदेखाएकोमा उनी र भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्या भण्डारीप्रति जनआक्रोश देखा परेको छ। ब्ल्याकमेल शैलीमा प्रस्तुत प्रचण्ड झन अविश्वासी बनेका छन्। दरबार हत्याकाण्डबारे छानबिन गर्न पटक पटक राजनीतिक रणनीति अख्तियार गर्दै आएका प्रधानमन्त्री दाहाल स्वयंले माओवादी सशस्त्र विद्रोहमा 13,000 मध्ये आफूले 5,000को जिम्मा लिने घोषणा गरेका थिए। शान्ति प्रक्रिया तथा प्रजातान्त्रिक पद्धतिमा प्रवेश गर्ने प्रतिबद्धता स्वरूप दाहालले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको 17 वर्षसम्म पनि उनले आफू या माओवादीका कुनै ठूला नेता विरुद्ध छानबिन प्रक्रिया हुन दिएका छैनन्। बरु पश्चिम मुलुकहरूलाई खुसी राखेमा आफू बच्न सकिन्छ भन्ने मान्यताका साथ उनले विभिन्न निर्णयहरू लिएका छन्, राष्ट्रिय स्वार्थमा सम्झौता गर्दै। अमेरिकासँग 50 करोड डलर बराबरको एमसीसी च्याप्टरबारे आफ्नो राजनैतिक रिजर्भेसन थाँती राख्दै। उनले त्यसलाई अनुमोदन गर्दा आफ्नो निजी फाइदा र उन्मुक्तिले प्राथमिकता पाएको सहजै बुझ्न सकिन्छ। अर्थात् विषय र परिस्थिति अनुसार प्रचण्ड परस्पर विरोधी निर्णय लिन बाध्य हुने गर्छन्, नेपालको आन्तरिक राजनीतिलाई प्रभावित गर्ने बाह्य शक्तिहरूलाई खुसी पार्न। गत साता नेपालले अँगाल्दै आएको एक चीन नीतिकै स्पिरिट अनुसार उनले नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा रहेको घोषणा गरे पनि उनकै चाहना अनुसार लुम्बिनी विकास परियोजनाको उपाध्यक्ष बनेका ल्यार्क्याल लामा ताइवानी एनजिओसँग विधिवत कारोबार गर्न र अत्यन्त महत्त्वपूर्ण पुरातत्व तथा धार्मिक आस्थासँग जोडिएका जमिन नाफामूलक विदेशी व्यापारी घरानालाई दिन लागि परेको समाचारहरू प्रकाशित भएका छन्। प्रधानमन्त्री दाहालले ल्यार्क्याल नियुक्ति लगत्तै सरकारले दिनुपर्ने 7 करोड रुपैयाँ आफ्नै सम्पर्कबाट जुटाउने प्रतिबद्धता व्यक्त गरेपछि त्यो पद उनलाई दिइएको खुलासा गरेका थिए। तर ताइवानसँगको सहमतिको व्यापक अर्थ हुन्छ। एकातिर अन्तर्राष्ट्रिय शक्तिहरूलाई रिझाउन प्रधानमन्त्री अनेक सम्झौता गर्ने, अर्कोतिर उनका निकटतम व्यक्तिहरू धार्मिक आस्थाका केन्द्रहरू बेचबिखन गर्ने कुकृत्यमा लिप्त हुनु मुलुकका लागि अत्यन्तै दुर्भाग्यपूर्ण संकेत हो। त्यसले नेतृत्वको बिकाउ चरित्र झन स्पष्ट भएको छ। दरबार हत्याकाण्डबारे आवश्यक पर्दा छानबिन गर्ने अधिकार प्रधानमन्त्रीसँग छ, तर त्यो सरकार र राजनीतिक तहबाट भएका भ्रष्टाचार र लेनदेन विरुद्ध उर्लिँदो जनलहर र पूर्व राजाको जनतासँग बढ्दो निकटतालाई निशाना बनाउन गरिएमा दाहाल र आयातित गणतन्त्रका लागि प्रत्युत्पादक हुनेछ। वास्तवमा पूर्व राजा स्वयंले दरबार छाड्दा त्यस्तो छानबिन फेरि भएमा सहयोग गर्ने बताएका थिए, तर स्पष्ट रूपमा निजी फाइदाका लागि आरोप लगाउने नेताहरूलाई स्वयंले नै अभियोग पुष्टि गर्ने दायित्वबाट उम्किन दिइनुहुन्न। अझ मदन भण्डारी प्रकरणमा ओली विद्या भण्डारी समेत थप विवादमा तानिनेछन्। पटक पटक सार्वजनिक प्रतिबद्धता व्यक्त गरेर पनि आखिर किन छानबिनबाट उनीहरू पछि हटे त? वास्तवमा यो प्रश्न अब एमाले भित्रै उठ्न थालेको छ, किन ओली मौन छन् त्यो घटनाबारे? नेपाली जनताको आक्रोश खेपिरहेको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षका नेताहरूमाथि अहिले विदेशीहरूको पनि थप दबाव र अविश्वास बढ्न थालेको छ। हालै नेपाल आएका चिनिया उपमन्त्री सुन हानले सबै दलका नेताहरूलाई राखेर उनीहरूप्रति चीनको विश्वास कम हुँदै गएको चीनको बुझाइ अगाडि राखिन्। नेपालमा चीन विरुद्ध अरू बाह्य शक्तिहरू खुलेरै लागेको र नेपाल आफूले गरेको सहमति कार्यान्वयन गर्न अनिच्छुक रहेकोमा अप्रसन्नता व्यक्त गर्दा उनमा नेपाल सरकार, प्रधानमन्त्री तथा नेताहरूमाथिको अविश्वसनीयता झल्किन्थ्यो चिनिया नजरमा। यो हप्काई खाइरहँदा एकजना नेताले बीचमै बाहिरिने सोच समेत बनाएको तर त्यति हिम्मत नगरेको उनका एक निकटवर्ती स्रोतले यस पंक्तिकारलाई बतायो। त्यो स्वाभाविक पनि हो। यति धेरै आर्थिक तथा निजी फाइदा समेत बाहिरबाट लिने गरेका हाम्रा नेताहरू आफ्ना जनताभन्दा बाह्य शक्तिहरूसँग बढी डराउने गर्छन्। नेपाल र नेपाली जनताप्रति उनीहरूको वफादारी स्थापित नहुनुको कारण पनि त्यही हो। नेपाली राजनीति र त्यसका खेलाडीहरूबारे कुरा गर्दा पटक पटक भ्रष्टाचार र उनीहरूले उपभोग गर्दै आएको उन्मुक्ति नै जनताको आक्रोश र आलोचनाको विषय हुने गर्छ। त्यो प्रसङ्गमा राजनीतिक तहको छाडापनसँग सिआइबी र अख्तियारको उदासीनता या त्यो उदासीनताका कारण झाँगिएको भ्रष्टाचारको पनि विषय चर्चामा छ। नेताहरूले आफूलाई बचाउन पटक पटक कर्मचारीहरूलाई भ्रष्ट बन्न विवश बनाएका छन्। यो जनता र कर्मचारी वर्गले बुझेका छन्। त्यसैले यदि भ्रष्टाचारमा निष्पक्ष र प्रभावकारी रूपमा सिआइबी र अख्तियार तत्काल लागि परेनन् या राजनीतिक भेदभाव गरे भने जनताको पहिलो आक्रोशमा यी दुई सरकारी संस्था नपर्लान् र सिआइबी र अख्तियार स्वयंले यसबारे स्पष्ट पार्ने मात्र होइन, कुन कुन महत्त्वपूर्ण र ठूला भ्रष्टाचार मामिलालाई उसले प्राथमिकताका साथ छानबिन गर्दैछ, कुन समय सीमाभित्र, त्यो पनि उनीहरूले खुलाउनु जरुरी छ। राजनीतिमा खास गरी नेतृत्व जवाफदेही नहुँदा प्रजातान्त्रिक पद्धति बच्न सक्दैन। सदन र सडकमा कसै विरुद्ध लगाइने आरोप पुष्टिको जिम्मेवारीबाट आज नभए भोलि आरोपकर्ता पन्छिन पाउँदैनन्। आरोप लगाऊ, 100 पल्ट दोहोर्याऊ, जस्ता रणनीतिमा ओली लाग्ने र उनका गुणलाई पूर्व राष्ट्रपतिले विशिष्ट मान्ने शैलीको सम्वर्धनबाट जन्मिने शैलीले थप अराजकता निम्त्याउनेछ। आरोप र प्रत्यारोपको राजनीति प्रजातन्त्र र नेपाली संस्कृति विपरीत हुन्। भ्रष्टाचारको आरोपबाट मुक्ति अरूलाई गम्भीर दोष लगाएर प्राप्त हुन सक्दैन।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।